Ratio and proportion. त साथीहरू, रेसियो एन्ड प्रपोर्सनसँग सम्बन्धित मैले यहाँ केही क्वेसन ल्याएको छु। आज यसको बारेमा डिस्कसन गरौँ र छलफल गरौँ। यसमा एन्सर कसरी सर्टकट तरिकाले निकालिन्छ, किनभने रेसियो एन्ड प्रपोर्सनको कन्सेप्ट प्रायः विद्यार्थीहरू बिगारिदिनुहुन्छ र अब तपाईँ योभन्दा अगाडि यदि तपाईँबाट बिग्रिने थियो भनेपछि अब आज यसको कन्सेप्टमा क्लियर हुनुहोस्। त म क्वेसनलाई अगाडि बढाएँ। पहिलो क्वेसन छ, दुईवटा भाँडोमा दूध र पानीको मिश्रणको अनुपात क्रमशः 2:3 र 3:5 छ। दुईटा भाँडो छ, त्यसमा दुईटैमा दूध र पानीको मिश्रण छ। पहिलो भाँडोमा दूध र पानीको मिश्रण 2:3 छ, दोस्रो भाँडोमा दूध र पानीको मिश्रण 3:5 छ। अब के भनेछ, दुवैलाई बराबर मात्रामा, बराबर भन्नाले जति लिटर यता उति लिटर उता है, बराबर मात्रामा मिसाउँदा नयाँ मिश्रणमा दूध र पानीको अनुपात कति कति हुन्छ भन्ने यस्तो प्रश्न एमसीक्यूजमा सोध्ने गर्छ। त यसको सर्टकट तरिका हेर्नुहोस्। धेरै जसो विद्यार्थी साथीहरू यसमा बडा कन्फ्युज भइजान्छन्। म यसको सर्टकट तरिका तपाईँलाई देखाउँछु। त एक नम्बरको कन्सेप्ट हेर्नुहोस्। अब मान्नुहोस् दुईवटा भाँडो छ। पहिलो भाँडोमा मिल्क र वाटर, दूध र पानीको रेसियो हेर्नुहोस्। पहिलो भाँडोमा दूध 2 छ भने पानी 3 छ, यसरी बुझ्नु पर्यो भाइ। 2 र 3 को रेसियो भन्नाले 2 भाग यो छ, 3 भाग यो छ, अथवा 2 लिटर यो छ, 3 लिटर यो छ, जसरी बुझ्न सक्नुहुन्छ। त पहिलो भाँडो मैले ए सम्झेँ, एमा मिल्क 2 भाग र वाटर 3 भाग, र दोस्रो भाँडो मैले बी माने र त्यसमा दूध र पानीको रेसियो जुन भन्यो 3:5 भन्यो, यानि 3 भाग यो 5 भाग यो, अर्थात् 3 लिटर यो भने 5 लिटर यो, यसरी बुझ्न मिल्यो। अब म यहाँ टोटल गर्छु। यहाँ टोटलमा के गर्छु भने मान्नुहोस् यो 2 लिटर छ, यो 3 लिटर छ भने त टोटल भयो 3 र 2 मिलेर 5 लिटर, अर्थात् 5 भाग। यो 3 भाग र 5 भाग छ भने दुवै मिलेर 5 र 3 8 लिटर, अर्थात् 8 भाग। अब जब यो भाँडो र यो भाँडोलाई बराबर गरिकन एउटैमा मिसाउनुहुन्छ, मान्नुहोस् एउटैमा मिसाउनु भयो, यसलाई पनि यसैमा ल्याउनु भयो र यसलाई पनि यसैमा ल्याउनु भयो र बराबर बराबर मात्रामा ल्याउनु छ। यहाँ त जस्तै यो 5 भाग 5 लिटर भयो भने त यो 8 लिटर छ, त बराबर त छैन, त यसलाई बराबर गराएर त्यसपछि ल्याउने हो। अब बराबर कसरी गराउने त यो 5 र 8 दुईटै नम्बरलाई हेर्नुहोस् र दुईटैमा मल्टिप्लाई गरेर बराबर लैजाने उपाय गर्नुहोस्। त म के गर्छु भने यो 5 वालालाई 8ले मल्टिप्लाई गर्छु र 8 वालालाई 5ले मल्टिप्लाई गरिदिन्छु। त यो 8 पञ्चे 40 र यो पनि 5 8 40, त 40 40 बराबर भइजान्छ हो। किनभने किन यस्तो गराउनु पर्यो, किनभने दुवैलाई बराबर मात्रामा मिसाउन भनिदियो, त दुवै जबसम्म बराबर मात्रा गराउनुहुन्न तबसम्म मिसाउने होइन। त बराबर मात्रा मिसाइयो भने अब ध्यान दिनु होला, यो 8ले गुणा गर्यो भने त 8 सबैमा गुणा हुन्छ, यसमा पनि 8ले गुणा मानिन्छ, यसमा पनि 8ले गुणा मानिन्छ। 5ले गुणा गर्नु भनेको यसमा पनि 5ले गुणा मानिन्छ, यसमा पनि 5ले गुणा मानिन्छ। भनेपछि म अब यसलाई हटाइदिन्छु है, यो मैले तपाईँहरूलाई कन्सेप्ट बुझाउनलाई यहाँ बनाएँ। अब ध्यान दिनुहोस्, अब लगभग क्लियर त हुनुभयो, दुइटैलाई एउटैमा मिसाइरहेछौँ हामी। त यसरी चाहिँ तपाईँले यसलाई इक्वल इक्वल बनाउने भनेको तरिका यही हो। अब हेर्नुहोस् त, टोटल जब एकै ठाउँमा मिसाउनु भयो भने यसलाई जब प्लस गर्नुभयो तब टोटल मिल्क कति भाग आयो, मतलब कति लिटर आयो, त यो 8 दुनी 16, 3 पञ्चे 15 र 8 दुनी 16 र 15 जोडौँ भने भाइ 15 र 16 जोड्दा कति हुन्छ, 15 15 30 1 31 हुन्छ। त यो 31 भाग भयो is to. अब यो वाटर चाहिँ 3 8 24 भयो र यो 5 पञ्चे 25 भयो, 25 र 24, 25 र 24 यदि जोडौँ भने 25 25 भइदिए 50 हुन्थ्यो, त 25 र 24 भए 49 भयो, त 49 भयो। यसको मतलब तपाईले बराबर गरिकन जब मिसाउनुहुन्छ तब मिल्क चाहिँ 31 भाग र पानी चाहिँ 49 भाग भयो। भनेपछि नयाँ मिश्रणमा दूध र पानीको रेसियो यही हुन गयो। त 31:49, यी हेर्नुहोस्, अप्सन बी राइट, यो अप्सन राइट भयो। त कस्तो लाग्यो साथी? दूध र पानीको मिश्रणलाई एउटैमा मिसाएर बराबर मात्रा गराइकन नयाँ मिश्रणमा अनुपात निकाल्नु, थाहा पाउनु कन्सेप्ट यदि इजी लागेछ भने लाइक खै गरेको, लाइक गर्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि क्लिक गर्नुहोस् है, सब्सक्राइबमा पनि टक्क चाहिँ क्लिक गर्नु होला। नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गर्नुहोस्, साथीहरूमा सेयर पनि गर्नुहोस्। अब दोस्रो क्वेसन हेर्नुहोस्। दोस्रो क्वेसनमा के भनेछ? दोस्रो क्वेसनमा दुई समान क्षमता भएको भाँडोमा, अब यो समान क्षमता भएको भाँडो भन्ना बित्तिकै तपाईको एउटै लिटरको नापका दुवै छन् या तपाईले बराबरको कुरा आयो भन्ने सम्झिनु होला। दूध र पानीको मिश्रणको अनुपात अब 3:5 र 1:3 छ भन्नाले पहिलो भाँडोमा यो अनुपातमा छ, दोस्रो भाँडोमा यो अनुपातमा छ। दुवैलाई एउटैमा मिसाउँदा नयाँ मिश्रणमा दूध र पानीको अनुपात कति हुन्छ भन्यो। भन्नु होला सर क्वेसन त यो अलिकति फरक छ, यहाँ मिसाउँदा बराबर मात्रामा मिसाउँदा भनेन, तर ख्याल राख्नुहोस् यहाँ मैले सुरुमै राखिदिएछु दुवै समान क्षमता भएको भाँडो, यो भन्न खोजेको तपाईले बराबरै मात्रामा मिसाउन लगाएछ। यहाँ लेखेन भने यहाँ कुरा समेटिदियो, अब बुझिहाल्नु होला कि बराबर मात्रामा भएन भने भएन, बराबर मात्रामा चाहिँ गर्नै पर्ने हुन्छ। अब भनेपछि समान क्षमता, यहाँ समान क्षमता सुरुमा भनेन, यहाँ आएर यहाँ बराबर मात्रा भनिदियो त कुरा एउटै हो। भनेपछि अब यसलाई पनि त्यही सम्झिनुहोस्। पहिलो भाँडो मान्नुहोस् ए छ, यसमा दूध र पानी कति कतिको छ? दूध 3 भाग, पानी 5 भाग, यो 3 भाग, यो 5 भाग, अनि टोटल पनि त हामीले यहाँ गर्नु पर्यो, नत्र भने बराबर भयो कि भएन, छ कि छैन भन्ने कुरा टोटलबाट थाहा हुन्छ। त 3 र 5 मा 8 राखिदिएँ। दोस्रो भाँडोमा भनेछ 1 र 3 को रेसियोमा रहेछ, त दूध 1 भाग छ, पानी 3 भाग छ, त टोटल भयो 3 र 1 4 भाग। यसरी हामीले मिसाउनु छ, अब दुईटैलाई मिक्स गर्नु छ, दुईटैलाई मिसाउनु छ, तर बराबर समान क्षमता भन्ने बित्तिकै त्यो मात्रा बराबर हुनुपर्छ भन्ने बुझ्नु होला। भनेपछि मात्रा त यहाँ बराबर त देखिए त छैन नि, त बराबर बनाउनुहोस्। अब कसरी बन्छ त यहाँ 8 र छ, यो 4 रहेछ। अब 4लाई 8 बनाउन त मजाले सकिन्छ। अब 8लाई किन चलाउने, 4 वालालाई 2ले गुणा गरिदिने, 8 भयो भने जे होस् बराबर तल र माथि जे होस् बराबर गराउन सक्नु पर्यो। बस्दै दुवैमा गुणा गर्नुपर्छ भने पनि गर्नुहोस्, एउटैमा गुणा गरेर काम बन्छ भनेपछि दुवैमा किन गर्ने? त यो त एउटैमा गुणा गरेर बराबर भइदियो त किन माथि दुःख गर्ने, हैन? भनेपछि यो यसमा यो लाइनमा 2ले गुणा गर्नु भनेको सारालाई 2ले गुणा हो, फेरि यो पनि बुझ्नु होला। त्यही भएर म ब्राकेटै लगाइदिन्छु। माथिमा गुणा अहिले जरुरी छैन किनभने 8 र 8 बराबर मैले देखाइसकेँ। अब यसलाई जोडौँ, दूध दूध जब मिक्स गरियो त जोडौँ, त यो त 1 र 2 गुणा गर्दा 2 एकाने 2 भयो, तर यो 3 मा त गुणा छैन है, त 3 को 3 लिनुहोस् र यो 2 लिनुहोस्, त 3 2 कति भयो 5, यानि 5 भाग नयाँ मिश्रणमा मिसाएपछि यो नयाँ मिश्रणमा यही हुन जान्छ है, नयाँमा यही चाहिँ रेसियो बन्न गयो। अब यो चाहिँ कति हुन जान्छ भाइ, 3 दुना 6 भयो, तर माथिको त 5 छ, जोड्दा 6 र 5 11, यसको मतलब नयाँ मिश्रणमा यही रेसियोमा दूध र पानी रहेछ। 5:11 कहाँ छ 5:11? ए यहाँ रहेछ, डीमा रहेछ 5:11। कन्सेप्ट बुझिरहेछौँ, समान गराउने कुरामा क्लियर भइरहेछौँ। अब आज त मैले समान मिश्रणवाला ल्याएको छु, अर्को दिनमा मैले चाहिँ यसमा रेसियो चेन्ज गरेर कहिले काहीँ मिसाउन लगाउँछ, भन्छ कि पहिलो भाँडोको 1 भाग, दोस्रो भाँडोको 3 भाग लिने रे, यानि मिश्रणलाई 1:3 को रेसियो मिसाउने, अथवा 1:4 को रेसियो मिसाउने, अथवा 2:3 को रेसियो मिसाउने। त्यो मिसाउने मिश्रणको पनि भाग चाहिँ रेसियो दिइदियो भने त्यो वालामा अर्को भिडियोमा ल्याउँछु, अर्को भिडियोमा सिकाउँछु। त यो क्लियर भयो, ठिक छ। त बुझिराख्नु भएछ समान बनाएर चाहिँ गराउने तरिका र नयाँ मिश्रणमा रेसियो निकाल्ने तरिका क्लियर भइरहेछ। लाइक गर्नुभयो कि नै? गरिहाल्नुहोस् है, भिडियोलाई लाइक गरिहाल्नुहोस्, किनभने तपाईँको लाइकले हाम्रो मनोबल बढाउँछ। अनि उयो हो, जस्तै हामीले तपाईँलाई उत्प्रेरणा जगाउने काम गर्नु पर्यो भने तपाईँले हाम्रो उत्प्रेरणा पनि जगाउनु पर्यो। त्यो हामीले भिडियो बनाइदिनु पर्यो तपाईँहरूको लागि, तपाईँहरूले हामीले लाइक गरिदिनु पर्यो, जसले गर्दा लाइक बढी भयो भने राम्रो हुन्छ, हामीमा पनि जोस जाँगर आउँछ। विद्यार्थीहरू त मन पराउने रहेछन्, भाइ बनाउनु पर्यो, अरू बनाउनु पर्यो है भन्ने हुन्छ। ल क्वेसन नम्बर 3 मा हेर्नुहोस्, दुईवटा बर्तमान के अरे बर्तन भने चाहिँ दुईवटा बर्तनमा दूध र पानीको मिश्रणको अनुपात 2:3 र 3:1 छ। अब दुईटै भाँडो यहाँ आयो, ए र बी भाँडो सम्झिदिनु होला, मैले ए र बी राखिदिन्छु सम्झिनलाई। पहिलोमा 2:3 छ, दोस्रोमा 3:1 छ। अनि भनेछ बराबर मात्रामा लिएर एउटैमा मिसाउँदा नयाँ मिश्रणमा दूध र पानीको अनुपात कति हुन्छ? के छ यो तपाईँ ट्राई गर्ने हो कि? गर्नुहोस् है, भिडियोलाई पज गर्नुहोस् र रफमा निकाल्नुहोस् त कति आउँछ। र यो चार अप्सनमा कुनै अप्सन मिलिरहेछ कि छैन, मिल्छ भनेपछि ठोक्नुहोस्, राइट ठोक्नुहोस्, अनि लेखेर पठाउनुहोस् अप्सन यो राइट, ठिक छ। त यो मैले तपाईँको लागि छोडिदिएँ। र साथीहरू तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, बेल आइकन पनि अन राख्नुहोस्, नोटिफिकेसन तपाईँको मोबाइलमा आओस् र मास्टर माइन्ड एकाडेमीमा जोडिनुहोस्। तपाईँहरूले चाहिँ म्याथमेटिक्सको तयारी गर्नु छ वा ब्याङ्किङको फुल कोर्सको तयारी गर्नु छ, बेसिकबाट बुझ्नु छ भनेपछि देरी नगर्नुहोस्, आउनुहोस्, सम्पर्क गर्नुहोस्। वाट्सएप नम्बर मैले त्यहाँ राखिदिएछु, 9858320431 मा सम्पर्क गर्नुहोस्। ब्याङ्किङको फुल कोर्सकै चाहिँ पढाइ लिनुहोस् छुटमा, विशेष छुटमा। त्यसपछि म्याथको पनि पढ्न चाहनुहुन्छ भनेपछि कोही खरिदारको अथवा म्याथ मात्रै पढ्न चाहनुहुन्छ भने पनि पाउनुहुन्छ क्लास। अब म्याथ मात्रै पढ्नुभयो भने अलिक छुट त पाउनुहुन्छ, अलिक कम पाउनु होला। फुल कोर्समा हामी भाइ अलिकति बढी छुट राखिदिएछौँ, त सम्पर्क गर्न सक्नुहुन्छ। र यो तेस्रो वाला एन्सर खै त मेसेज गर्नुहोस् है, मेसेज गर्नुहोस्, मेसेज बक्समा यसको अप्सन राइट अप्सन लेखेर पठाउनुहोस्, ठिक छ? ओके, ल आजको लागि यति नै राखेँ। हवस् त, अर्को भिडियोमा फेरि भेटौँला। नमस्ते, समय दिइदिनु भएकोमा धन्यवाद। Thank you.